मंगलबार राति परेको अविरल वर्षाका कारण भक्तपुर मनोहरा सुकुम्बासी बस्ती डुबानमा परेको छ। मध्यपुर थिमी नगरपालिका 1 मनोहरा खोलाको किनारमा रहेका सुकुम्बासी बस्तीको 880 घर मध्ये करिब 800 घर डुबानमा परेको हो। सुकुम्बासी बस्ती डुबानमा पर्दा घरभित्रका लत्ता कपडा, खाद्यान्न र अन्य सामान नष्ट भएको, कुखुरा र बङ्गुर बगाएको स्थानीयले जनाएका छन्। सुकुम्बासी बस्तीमा बाढी छिरेपछि उनीहरूले राज्यले आफूहरूका बारेमा कुनै चासो नदिएको गुनासो समेत गरेका छन्।
12 बजीदेखि अब यति यति पानी भइरहेछ, उभिएको उभिएरै बस्यौँ। अनि चित्त दुख्छ। नेतालाई यो जनताको भोट चाहिन्छ। नेता ठुला हुनलाई यही जनताको, यही सुकुम्बासीका मान्छे आन्दोलन गर्न झन्डा बोकिदिन जानुपर्छ। त्यो नेताले हाम्रो दुःख बुझेन, बुझ्दो रहेन रहेछ। हामीले जितायौँ, माथि पठायौँ, तर हाम्रो केही भएन। हामी सुकुम्बासी, साँच्चा सुकुम्बासी कसरी छानबिन गर्नुपर्छ? छानबिन गर्नुपर्छ, नभएकालाई कसरी राख्नुपर्छ, भएकालाई कसरी राख्नुपर्छ भन्ने त सरकारको जिम्मा हो नि। हामीहरूलाई आकाश जमिनको अधिकार हामी सुकुम्बासीले खोजेर अहिले जग्गामा बसेका छौँ, तर यो नेताले बुझ्दैनन्।